दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेको आज 6 दिन पुग्दैछ अथवा आज 6 दिन पुरा भयो। शुक्रबार पक्राउ परेका हुन्। शुक्रबारबाट दिन गणना हुने गरी 6 दिनसम्म थुनामा राखी अनुसन्धान गर्न कास्की जिल्ला अदालतले आदेश गरेको थियो। न्यायाधीश नवराज दाहालको इजलासबाट त्यो आदेश भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू पोखरा केन्द्रित आन्दोलनलाई चर्काइरहेका छन् र उनीहरूको आन्दोलन चितवनमा पनि भइरहेको छ र अन्य जिल्लाहरूमा पनि यो आन्दोलनको विस्तार भइरहेको छ। आज 6 दिन पुरा भएको कारणले गर्दा अनुसन्धान पुरा भइसकेको अनुमान राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले गरिरहेका छन् र आज सम्भवतः रवि लामिछानेलाई थुनामुक्त गरिन सक्ने र तारिखमा बसेर उनले अनुसन्धानलाई सघाउन पाउने आशा गरिरहेका छन्। तर राज्य पक्षले त्यो सहुलियत रवि लामिछानेलाई देला भनेर आशा गर्ने ठाउँ देखिँदैन। राज्य पक्ष अत्यन्त निरङ्कुश शैलीमा रवि लामिछानेका विरुद्धमा प्रस्तुत भइरहेको छ। राज्य पक्षले अनुसन्धानलाई अझै गहिराईमा पुर्याउने बहानामा रवि लामिछानेलाई सम्भवतः आज रूपन्देही जिल्ला अदालतमा चलिरहेको मुद्दाको अनुसन्धानको लागि रवि लामिछानेलाई रूपन्देही लैजाने प्रयास गरिरहेको छ। रवि लामिछानेसँग जोडिएको मुद्दासँग सरोकार राख्ने व्यक्तित्व छविलाल जोशीलाई गत सोमबार नै रूपन्देही पुर्याइएको छ। सोमबार र हिजो मङ्गलबार छविलाल जोशीको बयान गराइएको छ। छविलाल जोशीको बयान गराउने क्रममा पनि रवि लामिछानेको विरुद्धमा प्रमाण केही आउला कि भन्ने प्रयासमा निकै खोतल खातल गरियो, तथापि छविलाल जोशीबाट केही पनि प्रमाण आएन। उनले पनि एउटा के कुराको खुलासा गरेका छन् भने रवि लामिछानेजीकै सल्लाहबाट जीबी राईले गोर्खा मिडिया प्राली सञ्चालन सुरु गरेका हुन्, दर्ता सुरु गरेका हुन्। म पनि रवि लामिछानेजीकै प्रभावमा परेको हुँ। गोर्खा मिडिया प्रालीबाट ग्यालेक्सी 4K TV राम्रोसँग सञ्चालन गर्न सकिन्छ, यसको प्रभावकारिताले प्रशस्त आय पनि गर्न सकिन्छ, आम्दानी गर्न सकिन्छ, आय स्रोतको कुनै समस्या हुँदैन भन्ने कुरो गरे हुनाले जीबी राईले सहकारीबाटै रकम ल्याउन उत्साहित भएका हुन सक्छन् भन्ने कुरा छविलाल जोशीले बयान गरेका छन् भन्ने कुरा आइरहेको छ। तथापि प्रहरीले यो कुरालाई पुष्टि गरिरहेको छैन। अनुमानको रूपमा बाहिर सञ्चार माध्यमहरूमा आएको आधारमा मैले यो विश्लेषण गरिरहेको छु। त कसैले कसैलाई यसरी मुनाफा हुन सक्छ भनेको आधारमा कसैले आर्थिक लगानी गर्छ र त्यो आर्थिक लगानी कहाँबाट आयो, कसरी आयो भन्ने कुरातर्फ सरोकारै नभएको व्यक्तिलाई सङ्गठित अपराध जस्तो जघन्य अपराधमा दोषारोपण गर्न मिल्छै मिल्दैन, यो दोषारोपण गर्दै अनुसन्धान दायरामा तान्न मिल्छै मिल्दैन, अझ यो आफ्नो ठाउँमा छ। तर अहिले हामीले के देखिरहेका छौँ भने निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको रोस्ट्रममै उभिएर रवि लामिछानेको निर्दोषिताको वकालत गर्नुभएको थियो। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि एक ठाउँ होइन दर्जनौँ ठाउँमा रवि लामिछानेको निर्दोषिताको बारेमा बोल्नुभएको थियो। त्यसै गरी अहिलेका प्रहरी महानिरीक्षक बसन्त कुँवर उहाँले एउटा बैठकमा रवि लामिछानेको निर्दोषिताको बारेमा स्पष्टीकरण दिनुभएको थियो। यसरी सबैले रवि लामिछानेको निर्दोषिता बोलिरहेका थिए, तर अहिले यिनै रवि लामिछानेलाई दोषी करार गर्न, दोषी साबित गर्न र उनलाई दण्ड कताबाट गर्न सकिन्छ भन्ने कुरा निकै गहिराईमा पुगेर तर प्रमाणित हुन नसक्ने विषयहरूलाई बनावटी ढङ्गले उनी विरुद्धको कारवाही प्रक्रिया अगाडि बढाउने चलखेल गरिरहेका छन्। जसरी पनि रवि लामिछानेको राजनीतिलाई सिद्ध्याउने नेपाली काङ्ग्रेसको योजना हो। नेपाली काङ्ग्रेसका नेताहरू खास गरेर महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विगत संसद बैठकदेखि नै उहाँहरूको नियत के हो भन्ने कुरा स्पष्ट छ। दर्शक महानुभावहरू सबैले जानकारी पाएको विषय हो कि उहाँहरूले जसरी हुन्छ रवि लामिछानेलाई गृहमन्त्रीबाट पदच्युत गर्ने र आफ्नो पार्टीलाई सत्तारोहण गराउने उहाँहरूको खेल थियो। त्यो खेल पुरा भएको छ अहिले। त रवि लामिछाने गृहमन्त्रीमा क्रियाशील रहँदै गर्दा अथवा प्रधानमन्त्रीको कुर्सीमा प्रचण्ड रहँदै गर्दा कुन कुन व्यक्तिहरूका विरुद्धमा रवि लामिछानेले पुराना भ्रष्टाचारका फाइलहरू खोलेका थिए, खोल्ने क्रममा थिए, निकै गहिराईका साथ अनुसन्धान गइरहेको थियो। कान्तिपुरका मालिक कैलाश सिरोहिया, यो देशका चर्चित उद्योगपति अर्बपति विनोद चौधरी, नेपाली काङ्ग्रेसकी नेत्री आरजु राणा, स्वयं अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको गिरिबन्धु टी स्टेट लगायत अहिलेका मन्त्री रहनुभएका प्रकाशमान सिंहको परिवारै संलग्न भएको एउटा मुद्दा, अहिलेका ऊर्जा मन्त्री रहेका दीपक खड्काको विरुद्धमा रहेको एउटा अर्को मुद्दा, यी लगायत धेरै मुद्दाहरू रवि लामिछानेले अनुसन्धानको दायरामा तानिरहेका थिए, कारबाहीको दायरामा तानिरहेका थिए। त्यो सँगै एउटा अर्को चर्चित विषय बनेको थियो, नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेका थिए। बेचन झा मार्फत धेरै हाई प्रोफाइलका व्यक्तिहरू, प्रहरी महानिरीक्षक बसन्त कुँवर र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राई समेत अनुसन्धानको दायरामा आउन सक्ने, तानिन सक्ने आकलन गरिएको थियो। त्यो बेला सञ्चार माध्यमहरूमा चर्चा पनि भएको थियो। चर्चाकै कुरा गर्ने हो भने यहाँसम्म भएको थियो कि प्रहरी महानिरीक्षक बसन्त कुँवर अमेरिका भ्रमणमा जानुभएको थियो। अमेरिका भ्रमणबाट नेपाल फर्कँदै गर्दा उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ गर्ने योजना पनि भइरहेको छ भन्ने सम्मको चर्चा पनि सञ्चार माध्यमहरूमा आएको थियो। तथापि यसको वास्तविकता के थियो त्यो जान्ने कुरो भएन। त्यो कि त रवि लामिछानेलाई थाहा हुन सक्छ, कि त तत्कालीन सीआईबीका प्रमुख श्यामलाल गेवालीलाई थाहा हुन सक्छ, अथवा अनुसन्धानमा रहेका अन्य महत्त्वपूर्ण जिम्मेवारी सम्हालिरहेका व्यक्तित्वहरूलाई थाहा हुने कुरा हो यो। त बाहिर सञ्चार माध्यममा आएको आधारमा भन्नुपर्दा खेल निकै गहिराईमा पुगिसकेको थियो। ठुला ठुला हाई प्रोफाइलका व्यक्तिहरू अनुसन्धानको दायरामा तानिँदै थिए। विगत कालमा देखा परेका कुशासनको नामले चर्चित काण्डहरू अनुसन्धानको दायरामा आउने र विगतकालका भ्रष्टाचारजन्य क्रियाकलापहरू सरकारको निशानामा पर्ने र सुशासनको सुरुवात हुने आशा लगभग लगभग पलाएको थियो। तर यसरी सत्ता फेरबदल भयो, समीकरण फेरबदल भयो कि कसैले पनि नपत्याउने खालको समीकरण बन्यो। यो समीकरण कसरी बन्यो, किन बन्यो, को को बीचमा बन्यो, कसको प्रभावबाट बन्यो, यो धेरै चर्चा भइसकेको छ। मैले पनि धेरै चर्चा गरिसकेको छु। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न कार्यक्रमहरूमा यो समीकरण बारेको विश्लेषण गरिरहनु भएको छ। उहाँले पनि यो बिचौलियाहरूले बनाएको समीकरण हो, यो भ्रष्टाचारीहरूले गराएको समीकरण हो, त्यसकारण यो समीकरणबाट बनेको सरकारले सुशासन दिनै सक्दैन, किनभने यसको उद्देश्य नै भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने रहेको छ। भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने उद्देश्य रहेको कारणले यो समीकरणबाट बनेको सरकारले सुशासन दिने आशा नगरौँ। यो निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोल्दै आएको कुरा हो। दर्शकवृन्द, देश भ्रष्टाचारबाट निकै तरङ्गित छ। यो देशको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। यो देशको सबैभन्दा ठुलो समस्या भनेको लुटेराहरूको प्रवृत्ति हो। यो लुटेराहरूको प्रवृत्ति नै भ्रष्टाचारको जरो बनिरहेको छ। त्यो लुटेराहरूको प्रवृत्तिमा जबसम्म डन्डा वर्षाउन सकिँदैन तबसम्म निश्चित रूपमा भ्रष्टाचारमा न्यूनीकरण आउनै सक्दैन, भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकिँदैन। 2079 सालमा सम्पन्न भएको निर्वाचनमा उनीहरूका पार्टीहरूका घोषणापत्र हेर्ने हो भने प्रत्येक पार्टीका घोषणापत्रहरूमा भ्रष्टाचार विरुद्ध सशक्त ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता छ। चाहे नेकपा एमालेको घोषणापत्र पढौँ, चाहे नेपाली काङ्ग्रेसको घोषणापत्र पढौँ, माओवादी केन्द्रको घोषणापत्र पढौँ, एकीकृत समाजवादीको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको, राष्ट्रिय प्रजातन्त्र पार्टीको, जुनसुकै पार्टीको पनि घोषणापत्र पढ्ने हो भने प्रत्येक पार्टीका घोषणापत्रको प्रतिबद्धता छ भ्रष्टाचार विरुद्ध सशक्त रूपमा प्रस्तुत हुने। यो जनताको चाहना पनि हो, देशको आवश्यकता पनि हो। राजनीतिक पार्टीका सबै नेता कार्यकर्ताहरूको बुझाइ पनि यही छ।
तर भ्रष्टाचारका विरुद्धमा सशक्त ढंगले प्रस्तुत हुँदै गरेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई ढाल्न पर्ने आवश्यकता भ्रष्टाचारकै विरुद्धमा प्रतिबद्धता व्यक्त गरेका अरू दुईटा पार्टीहरूको निम्ति किन पर्यो? नेकपा एमाले र नेपाली काङ्ग्रेसको लागि किन पर्यो? यो प्रश्न स्वाभाविक रूपमा आउँछ। किन पर्यो भन्ने कुराको जवाफ घटनाक्रमहरूले देखाइरहेको छ। घटनाक्रमहरूले के पुष्टि गरिरहेको छ भनेपछि भ्रष्टाचारीहरूलाई बचाउनकै निम्ति यो समीकरण बनेको हो। प्रचण्ड नेतृत्वको सरकार त्यसैको निम्ति ढालिएको हो। भ्रष्टाचार विरुद्ध सशक्त ढंगले आफूलाई प्रस्तुत गर्न थालेपछि प्रचण्ड नेतृत्वको सरकार ढलेको हो। यो छर्लङ्ग छ। जो जो व्यक्तिहरू कारबाहीको दायरामा तानिएका थिए प्रचण्ड नेतृत्वको सरकारको तर्फबाट, ती व्यक्तिहरूलाई मन्त्रीमा पदासीन गराइयो। आरजु राणालाई भनौँ, दीपक खड्कालाई भनौँ, प्रकाशमान सिंहजीलाई भनौँ, अरू पनि आउन सक्छन् चर्चाको शिखरमा, धेरैजना हुनुहुन्छ। तर यी कसैलाई पनि सम्भावित कारबाहीको दायराबाट मुक्त गरियो। कारबाही हुँदै थियो, फाइल बन्द भयो, नयाँ फाइलको तयारी भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यो देशको सबैभन्दा ठुलो समस्या, सहकारी क्षेत्रको ठुलो समस्या, सङ्गठित अपराधको ठुलो समस्या, यो समस्याको रूपमा रवि लामिछानेलाई प्रतिबिम्बको रूपमा उभ्याउने काम भइरहेको छ। गरियो त्यो गत शुक्रबार पक्राउ गरियो। पक्राउ गरिएपछि त्यो गिरफ्तारीको विरुद्धमा लगातार नाराबाजी जुलुस भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू सडकमा उत्रिएका छन्। काठमाडौँबाटै सुरु भएको प्रदर्शन पोखरामा व्यापक भइरहेको छ। भयावह डरलाग्दो परिस्थितिको विकास भइरहेको छ। प्रहरीको दमन पनि अनौठो ढङ्गबाट कि पञ्चायत काललाई पनि बिर्साउने खालको दमनको क्रियाकलाप थियो, कि 62-63 को जनआन्दोलनलाई पनि बिर्साउने खालको गतिविधि थियो। पानीको फोहोराबाट मानिसहरू ढलिरहेका दृश्य देखिएका थिए, अश्रु ग्यासका पोकाहरू फालिएका दृश्य देखिएका थिए र त्यहाँ गोली समेत चलेको आवाज आइरहेको थियो। तथापि त्यो गोलीबाट मानिस मरेको भन्ने कुरा आएन। रवि लामिछानेले आफू गिरफ्तारीमा पर्दै गर्दा म बाँचेर आएँ भने मेरा यिनै हातले मैले धेरै भ्रष्टाचारीहरूलाई थुनुवा पुर्जी लेख्नेछु, दस्तखत गर्नेछु भनेर उनले बोलेका थिए। उनलाई यो मर्ने डर, मर्ने सम्भावनातर्फ किन सङ्केत भयो, किन यो सङ्केत गरे भन्ने कुरा निकै गहिरो कुरो छ। कतिपय रवि लामिछानेका विरोधीहरूले रवि लामिछाने विरुद्ध हरेक तरिकाले प्रमाण जुटाउन प्रयास गरिरहेका छन्, तर प्रमाण कतैबाट केही पनि जुट्दैन। अन्ततः प्रमाणको रूपमा के आइरहेको छ त भनेपछि रवि लामिछानेले निकै नाफा गर्न सकिन्छ भनेर जीबी राईलाई गोर्खा मिडिया प्रणाली खोल्न लगाएका हुन्। छविलाल जोशीबाट यो बयान गराइयो। यो आशंकाको कुरो आइरहेको छ। यसैको आधारमा सङ्गठित अपराध जस्तो जघन्य मुद्दा लगाउन खोजिँदैछ, तर रवि लामिछानेका विरोधीहरूले यसैमा थपडी पिटिरहेका छन्। अनौठो लाग्छ। विचारको वकालत गरिरहेका छन्, सिद्धान्तको वकालत गरिरहेका छन्। कुन पार्टी चाहिँ यहाँ सिद्धान्तबाट चलेको, कुन पार्टी चाहिँ यहाँ विचारबाट चलेको छ? के नेपाली काङ्ग्रेस कुनै विचार र सिद्धान्तबाट चलेको पार्टी हो? के नेकपा एमाले कुनै विचार र सिद्धान्तबाट चलेको पार्टी हो? यहाँका केही विद्वान कानुन व्यवसायीहरू, विद्वान प्रोफेसरहरू जसले विभिन्न आवरणमा आफूलाई प्रस्तुत गर्दै आइरहेका छन्, राम्रो वक्ताको रूपमा आफ्नो व्यक्तित्व बनाएका छन्, ती व्यक्तित्वहरूले रवि लामिछानेको व्यक्तित्वको बचाउको निम्ति सडकमा उत्रिएका, प्रदर्शनमा उत्रिएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई सङ्केत गर्दै, उनीहरूलाई लक्षित गर्दै अदालतलाई प्रभावित गर्नको निम्ति यस्ता खालका प्रदर्शनहरू ठिक होइनन् भन्ने कुरा आइरहेको। अदालतलाई प्रभावित गर्नको निम्ति कसले काम गरिरहेको छ, सबभन्दा पहिला यो हेर्नु पर्यो। अदालत यदि प्रभावित भएको भए अदालतले 6 दिनको म्याद किन थप्यो? 6 दिनको म्याद कसको लागि थप्यो? रवि लामिछाने विरुद्ध अनुसन्धान गर्नको निम्ति। यहाँसम्म चर्चामा आइरहेको छ कि रवि लामिछानेको 6 दिनको म्याद थप्ने सन्दर्भमा प्रहरीले जब म्याद थप्ने निवेदन लगेर कास्की जिल्ला अदालतमा लग्यो, दुवै पक्षका कानुन व्यवसायीहरूको बहस इजलासले सुन्यो, न्यायाधीश नवराज दाहालले सुन्नुभयो। त्यसपछि रवि लामिछानेसँग केही बेर दुईजना मात्र बसेर छलफल गर्ने अथवा केही कुरा बुझ्ने प्रयास गर्नुभयो। उहाँले इजलासबाट भित्र लगेर रवि लामिछानेजीलाई मात्र राखेर कुराकानी गर्नुभयो। कुराकानीका दौरानमा के भए कुराकानीतर्फ त्यो सरोकार छैन, तर सञ्चार माध्यममा कसरी आइरहेको छ भनेपछि न्यायाधीश नवराज दाहाललाई पनि रवि लामिछानेको मतियारको रूपमा प्रस्तुत गर्न खोजिएको छ। जबकि रवि लामिछानेसँग दुईजना बीच छलफल भइसकेपछि न्यायाधीश नवराज दाहालले 6 दिनको अनुसन्धानको लागि म्याद थपिदिनु भएको छ। म्याद थपिदिँदा पनि रवि लामिछाने र न्यायाधीश दाहालको बीचमा के गोप्य मन्त्रणा भयो भन्ने बारेमा सञ्चार माध्यममा आइरहेको छ। केही पूर्व न्यायाधीश एकजनाले समेत यो विषयमा मुख खोल्नु भएको अवस्था छ। न्यायाधीशले कुनै अभियुक्तको रूपमा दोषी बनाइएको व्यक्तिलाई सोधपुछ गर्न पाउने कि नपाउने, सामूहिक रूपमा सार्वजनिक रूपमा व्यक्त नगरिएका कुरा न्यायाधीशसँग एक्लै बस्दाखेरि व्यक्त हुन पनि सक्छन्, त्यसकारण पनि आवश्यकता हुन्छ। यो न्यायमूर्तिको रूपमा पटक पटक इजलासमा बसेर मुद्दाको सुनवाई गरेका पूर्व सर्वोच्च अदालतका पूर्व न्यायाधीशको हैसियतमा रहेका व्यक्तिले समेत यो विषयमा मुख खोलेका छन्। यो खालको गतिविधिले के देखाइरहेको छ भने जसरी पनि रवि लामिछानेको विरुद्धमा मुद्दा दर्ता गराउन केन्द्रबाटै दबाब सिर्जना भइरहेको छ। यसलाई प्रमाणित गर्ने गरिकन हिजो मात्र फेरि सीआईबीको अधिकृतको रूपमा अनुसन्धानको लागि रवि लामिछाने विरुद्ध लगाउन खोजिएको मुद्दाको अनुसन्धानको निम्ति काठमाडौँबाट एकजना डीएसपीलाई खटाइएको छ। यसले स्पष्ट गर्दैछ जसरी हुन्छ रवि लामिछाने विरुद्ध सङ्गठित अपराधमा मुद्दा दर्ता गराउने, मुद्दा दर्ता गराउनु भनेको रवि लामिछानेलाई सांसद पदबाट मुक्त गराउने अथवा रवि लामिछाने प्रतिनिधि सभाको सांसदको रूपमा उपस्थित हुन नपाउने। भौतिक रूपमा रवि लामिछानेलाई मार्ने कुरा सम्भावना छैन, जो आशंका रवि लामिछानेले आफू पक्राउ पर्दा बित्तिकै व्यक्त गरेका थिए। भौतिक रूपमा उनलाई मारिने आशंका जो गरिएको थियो त्यो सम्भावना नदेखिएपछि अब छैन, मारिएलान् कि रवि लामिछाने भन्ने भएन, तर भौतिक रूपमा नमारिए पनि उनी विरुद्ध सङ्गठित अपराधको मुद्दा लगाइयो भने, दर्ता गरियो भने उनको सांसद पद निलम्बनमा पर्छ। उनी थुना मुक्त भए पनि उनी प्रतिनिधि सभामा उपस्थित हुन जान पाउने छैनन्, एउटा कुरा। अर्को कुरो, उनको विरुद्धमा मुद्दा पुष्टि हुने त धेरै टाढाको कुरो लाग्छ मलाई। अदालतमा विचाराधीन भइसकेपछि अदालतले कानुन बमोजिम निर्णय गर्ने हो। कानुन जति पनि मैले अध्ययन गरेको छु सङ्गठित अपराध अन्तर्गत र सहकारी ठगी अन्तर्गत र रवि लामिछाने विरुद्ध अहिलेसम्म भइरहेका चर्चा परिचर्चा, उनले गरेका अपराधका विषयमा लामो समय 99 दिनसम्म लगाएर प्रतिनिधि सभाको सदस्य सूर्य थापाको सभापतित्वमा बनेको आयोगले, छानबिन समितिले तयार गरेको जो प्रतिवेदन हो, त्यो प्रतिवेदनले सार्वजनिक गरेको जो अनुसन्धानको प्रक्रिया हो, रवि लामिछाने विरुद्धमा कतै पनि प्रमाणित हुने आधार मैले देखिरहेको छैन। गोर्खा मिडिया प्रणालीमा रवि लामिछानेले जो आएको रकम हो त्यो रकममा गरेको खर्चमा कतै अनियमितता भएको देखियो भने त्यो अनियमितताको भारी रवि लामिछानेले बोक्नुपर्ने हुन्छ, त्यो जिम्मेवारी रवि लामिछानेले बेहोर्नुपर्ने हुन्छ। त्यो जिम्मेवारी बेहोर्ने क्रममा रवि लामिछानेका विरुद्धमा सङ्गठित अपराध मुद्दा कतैबाट पनि पुष्टि हुन सक्दैन, कतैबाट पनि त्यो अभियोग नै लगाउन सकिने अवस्था छैन। त्यसकारण यो अवस्थामा राजनीतिक दलका नेताहरूले, अहिले खास गरेर सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले गम्भीर बन्नुपर्छ। कुनै व्यक्तिका विरुद्ध आकर्षित हुँदै नहुने कानुन जबरजस्तीपूर्वक त्यसलाई आकर्षित बनाएर जबरजस्तीपूर्वक कसैको राजनीतिक जीवनलाई नै समाप्त गर्ने किसिमको गतिविधि गरिन्छ भने अझै पनि यो देशमा युवाहरूलाई बस्न लायकको देश बनाउने गतिविधिमा राजनीतिक दलका नेताहरू लागिरहेका छन् भन्न सकिँदैन। युवाहरू आक्रोशित छन्, चाहे विदेशमा वैदेशिक रोजगारीमा गएका युवाहरू भनौँ, चाहे अध्ययनको निम्ति गएका युवाहरू भनौँ, सामाजिक सञ्जालमा आइरहेका प्रतिक्रियाहरूबाट पनि सत्ता सञ्चालक राजनीतिक दलहरू सचेत बन्न जरुरी छ। यो अनुसन्धान प्रक्रिया, यो मुद्दा लगाउने जो षड्यन्त्रको खेल भइरहेको छ, यो खेलभित्र निश्चित रूपमा दुराशय लुकेको छ। त्यो दुराशयबाट सत्ता सञ्चालक राजनीतिक दलहरू बाहिर निस्किन जरुरी हुन्छ।
वास्तविक अपराधीलाई दण्ड दिनै पर्छ। यदि रवि लामिछानेले कुनै पनि कानुनको उल्लङ्घन हुने गरी कुनै काम गरेका छन् भने त्यो कानुन उल्लङ्घन गरेको काममा रवि लामिछाने दण्डित हुनै पर्छ। यसमा यताउता गर्ने प्रश्नै आउँदैन। तर रवि लामिछाने विरुद्ध कुन कानुन आकर्षित हुने हो? गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको हैसियतबाट काम गर्ने क्रममा कुन सङ्गठित अपराधको काम गरे रवि लामिछानेले? सहकारीबाट रकम ल्याउने काममा रवि लामिछानेको कतै पनि संलग्नता देखिएन भनेर त्यही प्रतिवेदनले स्पष्ट रूपमा लेखेको छ। त गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशकको हैसियतबाट कुन सङ्गठित अपराध गरे रवि लामिछानेले र उनी विरुद्ध सङ्गठित अपराधको मुद्दा लगाइँदैछ? यसको विरुद्धको प्रदर्शन हो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको प्रदर्शन। अदालतलाई प्रभावित गर्नको निम्ति भइरहेको प्रदर्शन होइन। जहाँसम्म अदालतले 6 दिन म्याद थप्यो, त्यसकारण अदालतको सीमाभित्र गइसक्यो, अदालतको क्षेत्राधिकारमा परिसक्यो भन्ने कुराको जो व्याख्या विश्लेषण केही कानुन व्यवसायी मित्रहरूबाट आइरहेको छ, यो पनि पूर्वाग्रहपूर्ण विश्लेषण छ। यो पूर्वाग्रहपूर्ण विश्लेषणबाट बाहिर आउन जरुरी हुन्छ। कमसेकम कानुन बुझेका, कानुन पढेका, कानुनको विश्लेषण गर्नुपर्ने व्यक्तित्वहरूले, मैले पहिले पनि चर्चा गरेको छु कि न्यायको सर्वमान्य सिद्धान्त हो, निर्दोष व्यक्तिले सजाय भोग्नु नपरोस्, कुनै पनि दोषी व्यक्ति सजायबाट मुक्त किन नहोस्। यो न्यायको सर्वमान्य सिद्धान्तलाई कानुन व्यवसायी मित्रहरू जो अहिले रवि लामिछानेलाई जबरजस्ती अपराधीकरण गर्दै हुनुहुन्छ, यो विषयमा गम्भीर बन्ने कि नबन्ने? कहाँ छ रवि लामिछानेको दोष? गोर्खा मिडिया प्रालीमा आएको रकम खर्च गरे, यो सङ्गठित अपराध हो? कहाँ लगे उनले? कहाँ कुन अपराध कर्ममा लगानी गरे रवि लामिछानेले? कुन ठाउँको हिंसात्मक गतिविधिमा लगानी गरे रवि लामिछानेले? यो गम्भीरतापूर्वक छलफल हुनुपर्ने विषय हो कि होइन? राज्य सञ्चालक राजनीतिक दलहरूले सोच्नुपर्ने विषय हो कि होइन? जबरजस्ती जुनसुकै किसिमको आरोप लगाएर कुनै व्यक्तिलाई थुन्ने, कुनै व्यक्तिको राजनीतिक छविमा प्रश्न उठाउने गतिविधि सृजना गर्ने यो छुट कसैलाई छैन कानुनी राजमा, यो लोकतन्त्रमा यो छुट छैन, हुनु हुँदैन। विरोध गर्नुहोस्। अहिले रवि लामिछानेको अपराध देखाउन कसैले सक्नु भएको छैन। के हो अपराध? ठिक छ, हिजोका अपराधहरू कोट्याउन खोजिएको छ। दुई नागरिकता, त्यसको दण्ड भोगिसके उनले, त्यही नागरिकताबाट राहदानी बनेको हो। जब नागरिकता रद्द भइसकेपछि त्यो नागरिकताबाट सृजना भएका सबै कामहरू रद्द भए। अर्को मुद्दा लगाउनु पर्ने कुनै आवश्यकता छैन। कानुन पढेका व्यक्तिहरूले यो सामान्य विषयमा ज्ञान राख्नुपर्ने हो। मैले बुझेको कानुन त त्यही हो। नागरिकताबाट सृजना भएका जति पनि रवि लामिछानेले गरेका कामहरू हुन्, चाहे बैंकका खाताहरू हुन्, ती नवीकरण गर्नुपर्ने हुन्छ उनले। नागरिकता नवीकरण भइसकेपछि पुरानो नागरिकताबाट गरिएका सबै कामहरू नवीकरण गर्नुपर्ने उनको बाध्यता हुन्छ। अरू सबै निष्प्रभावी हुन्छन्। यो कानुनले प्रष्ट रूपमा व्यवस्था गरेको कुरा हो। एउटै विषयमा दोहोरो मुद्दा लगाउन पाइँदैन। नागरिकता खारेज भइसकेपछि नागरिकताबाट सृजना गरेर अरू मुद्दा लगाउन पाइँदैन। सिद्धियो नागरिकताको कुरा, जितेर फेरि आइसके। अब उनलाई सिद्ध्याउनको निम्ति उनलाई राजनीति गर्नै नदिने चलखेल गर्न खोजिएको छ। रवि लामिछानेलाई समाप्तै गरे पनि, राजनीतिबाट किनाराकृत गरे पनि उनी पर्दा बाहिर बसेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाइड गर्न सक्छन्, गाइडलाइन दिन सक्छन्, किनभने उनीमा एउटा राजनीतिक संस्कारको विकास भइसकेको छ, अनुभव प्राप्त गरिसकेका छन्। कुनै पनि विचार र दर्शनबाट प्रेरित भएको व्यक्ति होस् अथवा विशाल पार्टी सङ्गठन किन नहोस्, त्यो पार्टीको नेतृत्व यदि भ्रष्ट मनोवृत्तिको छ भने त्यो पार्टी सैद्धान्तिक रटाइले मात्र सुशासन दिन सक्ने हैसियतमा जान सक्दैन। त्यसकारण एउटा गीतमा भनिएको छ नि, यो देशमा मैले एक मानिस खोजिरहेछु। कस्तो मानिस त? लिक्वान जस्तो, अथवा धेरै टाढा जानु परेन, हामीले छिमेकी देश भारतको बिहारमा नीतिश कुमारले जे गर्न सके, लालु प्रसाद यादवबाट विकसित भएका विकृतिहरूलाई अन्त्य गर्न सके नि त एकजना नीतिश कुमारले। दिल्लीको मुख्यमन्त्रीमा अरविन्द केजरीवाल आएपछि उनीसँग के थियो दर्शन, उनको के थियो दार्शनिक मान्यता? एकजना अरविन्द केजरीवालले दिल्लीको मुख्यमन्त्री बन्न साथ दिल्लीका जनतालाई के के दियो?
शिक्षामा के दियो, स्वास्थ्यमा के दियो, बसमा के दियो, खानेपानीमा के दियो, बिजुली बत्तीमा के दियो? यसतर्फ राजनीतिक दलका नेताहरूको ध्यान पुग्नुपर्छ, विश्लेषकहरूको पनि ध्यान पुग्नुपर्छ, कानुन व्यवसायीहरूको पनि ध्यान पुग्नुपर्छ। कुनै निरपराध व्यक्तिलाई जबरजस्ती दोषी करार गर्न खोज्नु न्यायको सर्वमान्य सिद्धान्तको विपरीत हुन्छ। यो सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोलेर बुझ्न जरुरी छ। कुनै व्यक्तिलाई आज जबरजस्ती दोषी करार गरियो भने भोलि आफू विरुद्ध के होला? अर्को शक्ति पनि त राजनीतिमा सत्तामा पुग्न सक्छ, त्यो बेला आफ्नो हालत के हुने हो? यो गम्भीरतातर्फ ध्यान दिन जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।